हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी कलेजदेखि चाहिँ बुक किन्न जान आएको छौँ, 12 क्लासको बुक किन्न जान आएको छौँ। मैले चाहिँ होइन, बुक किन्न चाहिँ विशालले हो। अनि आज चाहिँ विशालको बाइकमा चाहिँ हामी टक्क लाएर राइड हान्दै भरेतिर बुक किन्न जाँदैछौँ। अनि आज शुक्रबारको दिन धेरै पढाइ भएन, त्यसैले हामी चाहिँ स्कुलदेखि नै जाँदैछौँ बुक किन्नको लागि। अनि हाम्रो विशालले चाहिँ राइड हान्दैछ अनि एकदम बबाल फोटो होइन, भरे अनि त्यही हो, विशालले चाहिँ बाइक किने फाइनली। बाइकमा बसेर चाहिँ आज पहिलो दिन राइड हान्दैछौँ हामी। त्यही भरेतिर गएर भेटौँ है त। सो अहिले चाहिँ हामी कटुखोलानिर आइरहेछौँ, गइरहेछौँ, पुग्यौँ भनौँ न। यस्तरी कुरा आँखाबाट आँसु आयो यार। यस्तरी कुरा चल्दै। वाउ, जाने मनहरू, वाउ, जाने मनहरू लड्कीहरू। ओ डान्स हान, ओ डान्स। साथीहरू छ कसको होइन। आज चाहिँ यार साथी गर्नुपर्छ क्या यार। साथीमा भनेर। यता जाने माथिबाट गएपछि मामाले गर्छ होइन। बिलबुकले भए काम चलेन विशाल।
त अझै लागेन र कुकुर किन यस्तो गरे त? कार्तिक नलाग्दै कुकुर चाहिँ बच्चा आइसकेको छ। जाने मनोहर त दामी दामी हिँड्ने रहेछ नि त नि। जाने मनोहर देख्न सक्नुहुन्छ गाइस। भाइरल फुल झन् सिद्धिएको छ। सर्भिस सर्भिस हान्ने हो।
हल्का माथि गरिदिनु न।
माथि गरिदिने?
माथि हुनाले पुरै लम्बो तल हानेको पनि
विशालले चाहिँ बाइकमा के गडबड ढालेको छ, उनीहरू चाहिँ बनाउँदैछन्। के भएको बाइक? ब्रेक त कस्नु पर्ने रहेछ। ल अहिले चाहिँ हामी बिबिसी आइसकेको छौँ। अनि अहिले चाहिँ विशालले जुत्ता पनि ल्याएको छन् नि, जुत्ता सिलाउनु दिनुपर्ने छ। त्यसैले चाहिँ हामीले जुत्ता सिलाउन दिन जान्छौँ पहिला, अनि त्यसपछि चाहिँ बुक किन्न जान्छौँ। अनि पहिला चाहिँ हामी जुत्ता सिलाउने ठाउँ जान्छौँ, जुत्ता दिन पऱ्यो त होइन। चलाएर यहाँबाट कहाँ निस्किन्छ फेरि? भित्तीमा सानो झोपडी छ नि, भित्तीमा सानो झोपडी जस्तै हो त्यो ठाउँमा है। तल तल अझ तल, हल्का तल हो क्या। त्योमा पनि होइन, उतानिर त्यो भर्याङ जस्तो छ नि, हो यो
यो
अँ एमा
त्यो गरिदियो।
के के भन्नुपर्छ आउन, मलाई के थाहा मलाई। दाइ हामी त जुत्ता सिलाउन आएछौँ के। विशाल आउनु कस्तो कुन कुन सिलाउने हो? यो हो नि, त्यो सिलाउनु पऱ्यो कि दाइ? त्यो हामीले चाहिँ जुत्ता पनि गराइसक्यौँ होइन। सिलाउनु भयो भने त गमले चम्काउँदाखेरि राम्रो हुन्छ भनेर भन्यो। त्यसरी चाहिँ हामीले चम्काएर पनि फेरि अब चाहिँ बुक किन्न जाँदैछौँ साइड गेटतिरकै। जुन पब्लिकेसनको राम्रो हुन्छ त्यो पब्लिकेसन ल्यायो भनेर भन्नुभयो सरले। त्यही भएर हामी चाहिँ सबभन्दा ठुलो पसल जुन हुन्छ त्यो पसलमा जान्छौँ बुक किन्नको लागि। सबभन्दा ठुलो पसल त्यो होला है।
गरम।
जाने बेलामा त डर दिएको पाइँदैछ यार। बुकको रेट घट्छ कि त्यहाँबाट? घट्नु खोज्छ, यहाँ पनि रहेछ ठुलो नि। केमा किनभने ल हामी चाहिँ यो राप्ती एजुकेसन सेन्टरमा आइसक्यौँ। एजुकेसन सेन्टरमा लागि बुक किन्नको लागि आइसकेको छौँ। हामीलाई बुक चाहिएको थियो अङ्कल, 12 क्लासको। ए हेर्नु न, लेखाइदिनु भएको सरले। 12को ऐच्छिक नेपाली अनि त्यो मुना मदन मसान अनि के भन्ने के के छ, साझा पब्लिकेसनको, साझा प्रकाशनको किताब। यहाँ चाहिँ बुक पाइएन गाइस। अब चाहिँ हामी अर्को पसलमा जाँदैछौँ। लु यत्रो पसल भएर नि बुकै छैन अरे यार।
ऊ पर त्यहाँ पर देखेको पसलमा अड्डायो खुट्टा। मेरो पानी टाइट छ क्या। ल होइन, जनता एजुकेसनल हाउसमा। अङ्कल, हामीलाई बुक चाहिएको थियो। यसमा हेर्नु न, यसमा लेखेको छ बुकहरू। छैन।
साझा प्रकाशन बिपी चोकदेखि लेफ्टभित्र।
बिपी चोकभित्र जाने। ओहो साथी, किन आइसकेको छौँ। यसमा छ, हेर्नु न, सबैमा लेखेको छ।
किताबहरू कति एक चियान होला चाहियो नि बढी। अब एक चियान सिद्धिने भोलि गाडी जाममा छ अरे। अनि विद्यार्थी आएको थिए। गङ्गा कुन मावि हो तपाईँको?
गङ्गा मावि।
गङ्गा भर्खर विद्यार्थी लग्यो मुना मदन साझा प्रकाशन मसान हो।
रामपुर नै।
मसान एक चियान मसान मसान छ।
मसँग आउँदैछ, अहिले छैन।
कति टाइम लाग्छ?
अब त्यो जाममा छ गाडी, ट्रान्सपोर्टको गाडी, ट्रान्सपोर्टबाट आएर अब यहाँ झर्ने।
हाम्रो सुनिल पोखरेल हुनुहुन्छ नि त्यहाँ नि।
हजुर हजुर, सुनिल सरले चाहिँ पठाउनु हामीलाई।
एसिक नेपाली,
एकछिन नेपाली।
यसरी नेपालीभित्र पर्नेवाला होला।
एसी नेपाली त एसी नेपाली त बाहिर पाइन्छ। एसी नेपालीमा
मुना मदन छ।
एसी नेपाली विषय हुन्छ नि बाह्रको एउटा नेपाली
हुन्छ हुन्छ।
यसरी नेपाली विषय छैन त्यो।
बाहिर यहाँ छैन हामी त्यहाँ बाहिर पाइन्छ यो मुना मदन र मसान एक चियान तिनवटा पाइन्छ।
यहाँ अहिले भएको कुन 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 छ अहिले?
मुना मदन र एक चियान।
मुना मदन र एक छ।
अहिले विद्यार्थी
मसानको सासमा आइपुग्छ?
साँझसम्म त आइपुग्दैन।
एक पिस पनि छैन मसान
के चिज छैन। एक पिस त अस्ति पल्लो
माया छ माग्दा हालेको छैन, हालेको छैन।
मागेको छु, हालेको छ।
भोलि अब आइतबार आउनुहोस् मसान लिन, अनि दुइटा पनि सिद्धिन्छ।
आइतबार या सोमबार।
अब यो एक चियान पनि विद्यार्थी आइरहेछन्।
दिनु दिनु।
एक सानो चाहिँ एक हो, यो पनि
एक चियान त अब तपाईँ पाउनुहुन्छ, पसलमा ल्याएर त्यहाँ छुट पाउनुहुन्न क्या, डिस्काउन्ट छुट पाउनुहुन्छ होइन।
त्यो त
हामीले विद्यार्थीलाई पनि छुट दिइरहेका छौँ।
तर सरले चिनेको हो छ हजुरहरूलाई होइन, डिस्काउन्ट त दिनु पऱ्यो
यहीँ पठाउनु भएको छ 170, तपाईँले 145मा पाउनुहुन्छ यो 25 रुपियाँ छुट भयो।
हो। अनि अर्को कुन रे?
मुना मदन
मुना मदन। हजुर।
अघि त्यही गङ्गा माविको आएको थियो, तिनजना विद्यार्थी आएको थिए, यहीँबाट लिएर गए।
ए सँगै पढ्छौँ।
12 वर्ष भन्थ्यो।
सँगै पढ्छौँ।
तिम्रो नाम मसानो भन्नु पर्दैन तिमीलाई, तिमीले थाहा पाउँछ अरू विद्यार्थी, तिम्रो विद्यार्थी
सोधिहाल्छ नि, त्यहाँ सोध्छु नि।
यो मगाउनु चाहिँ पछि फेरि।
आउँछ। अहिले गाडीमा आइरहेको जाममा परेछ।
ए
तुलसीपुरलाई चाहिएको छ त विद्यार्थीलाई, 500 विद्यार्थीलाई चाहिएको छ।
त्यो
तुलसीपुर भयो, गोराई भयो, लमही भयो, सबै अधिराज्यको विषय।
यो बुकबाट नि फाइदा त हुन्छ नि हजुरहरूलाई।
फाइदा त अब फाइदा भन्दा पनि कस्तो हो भने चाहिँ फाइदा नभए अब फाइदा हाम्रो होइन, संस्था हो यो त।
ए सस्ता हो यो?
साझा प्रकाशन हो।
ए
यसमा सबै भाषा साहित्यका किताबहरू मात्रै पाइन्छ यहाँ।
ल ठिक छ।
अनि व्याकरणहरू भयो।
त्यहाँ सरले चाहिँ लेखेको बुक हो यो?
हो,
सरले भन्नुहुन्छ त मैले लेखाएको छु।
हाम्रो सरले लेखेको बुक हो यो चाहिँ, हामीले पढाउनु छ यहाँ सरले। सुनिल पोखरेल।
तपाईँले यहाँ पनि भन्नु विज्ञान कथा सङ्ग्रह, कथा सङ्ग्रह।
ए यो बुक चाहिँ हाम्रो सरले लेख्नु भएको छ, नेपाली विज्ञान कथा सङ्ग्रह। यो बुक त भन्न त हामीले पनि भन्नुभएको थियो लेखेको छु भनेर।
कस्तो बेला
35 35 प्लस
यो चाहिँ मुना मदन।
80 रुपियाँ दिनुहोस्।
त्यसको
दुईको आएन।
80 मात्रै पाउँछ।
ए 145 प्लस 35 180।
180,
ल
दुईवटा बुकको लगाएर 180 नि।
मुना मदनमा 10 रुपियाँ छुट भयो, त्यसमा 25 रुपियाँ छुट भयो।
हामीलाई चाहिँ भाइ हामी यसको भित्र हाल्ने थाहा भएन।
झोलाभित्र जुत्ताको भित्र कहाँ हाल्ने?
कहाँ हाल्ने? प्लास्टिक छ त।
जुत्ताको भित्र
भयो त चढ्न त गाह्रो पो छ। अब कहाँ
अरू बुक पाइँदैन दुईवटा।
अरू अँ एकछिन त्यति पछाडि छ नि त्यो पछाडि जाऊँ न।
बाहिर पनि पाइन्छ भन्नुभयो भने दुईवटा बुक अघि नै भएको ठाउँ।
यहाँ चाहिँ दुईवटा बुक मात्र पायौँ हामीले। यहाँ भर्खर पाएको एक चिहान र मुना मदन बुक चाहिँ हामीले किनिसकेका छौँ। अब एक चिक नेपाली र मसान किताब चाहिँ आउँदैछ अरे। एक चिक नेपाली चाहिँ यतै पाइन्छ भनेर भन्नुभएको थियो। हामी चाहिँ यतै किन्न जाँदैछौँ एक चिक नेपाली बाह्रको। हजुर
कुन पब्लिकेसन?
असिउरा ओ विशाल आऊ। अघि आएको थियो कि यहाँ विद्यार्थी किन्न? कि दुई तिनजना केटीहरू आएको थियो, गएर गयो, यही लग्यो। कति हो?
310।
डिस्काउन्ट हुन्न?
छैन,
300तिर हुन्छ होला त।
आउँदैन।
310
अस्ति त पर्सि नै दिन
ठिक छ। एउटामा हाल न यो एक चिहान। अरे ऊ छ नि मसान भन्ने बुक
त्यो त छैन, साझामा होला।
हो,
साझा त्यहाँ छ, गएको त्यहाँ साझा यहीँ छ त।
त्यहाँ आउँदैछ भनेर भन्थ्यो।
ए
हस् है त।
ल।
हामीले चारवटा बुक मध्येमा तिनवटा बुक चाहिँ किनिसकेका छौँ, ऐच्छिक नेपाली, मुना मदन र एक चिहान। अब बाँकी चाहिँ मसान बुक हो। मसान बुक चाहिँ अब आउँदैछ अरे, जाममा परेको छ अरे। अब चाहिँ त्यो भोलि पर्सि कहिलेसम्म आइपुग्छ, आइतबारतिर बोलाएको छ हामीलाई ल्याउन। आइतबार।
अब हामीले लिनु पर्ने एउटा मात्रै हो नि, त्यो आइतबार अर्को पछि गर्ने।
मसान आयो यहीँ पाइहाल्छ।
अब कहाँ आउँछ?
पाइहाल्छ हामी।
पार्कतिर जान्छ।
ल गाइज, अब चाहिँ हाम्रो आजको बुक किनाइ चाहिँ भ्याइसकेको छ। अब चाहिँ हामी फाइनली घुम्नलाई पार्क जाँदैछौँ, लखन पार्क। धेरै दिन भएको छ लखन पार्क नघुमाएको। अब बुक किन्न आएको थियौँ, बुक किनेर पनि भ्याइसक्यौँ, लखन पार्क जाँदैछौँ। ल फोटोसोटो खिचौँ ल, आइफोनबाट फोटो खिच्छौँ अनि हामी टक्क लगाएर फेरि जान्छौँ। यो के यो उजाले जाने
मिलाउन पर्छ नि, कहाँ राख्ने?
अटो नि यो मिलाऊँ न, हुँदैन ए जानु त पक्र
के मिलाउनु लाग्यो?
हालौँ कि भित्र, मलाई एउटै पक्राउँ न। बुक किन्न आएको छ विद्यार्थी भन्छ फेरि यार, ढिलो हुन्छ।
त्यो जुत्ता भेजा लगाएको जुत्ता
तर यस्तो पक्रेर जाने के छैन।
यता दिमाग छैन तिमीलाई।
आन्टीहरू पनि आउँदैछ नि त हौ घुम्न त यार। बाजेलाई त जान्दिनँ पहिला, जानु बाहिर जानु जानु
मलाई नमिसाए है नानी भनेको थिएँ नि।
जानु भाइ जानु, हामी पनि जान्छौँ है। हजुर क्यामेराले त फोटो नखिचौँ हामी नि, हामी चाहिँ क्यामेराले फोटो खिच्दैनौँ, हामी आफ्नै आइफोन छ, हामी आइफोनले फोटो खिच्छौँ। तर आइफोनमा चाहिँ बबाल आउँछ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। पक्र नि तिमी
उछारौँ क्या
हेलमेट छ र आफ्नो थुप्रो उ गर न, पब्लिक गर, यता न केटीहरूलाई इम्प्रेस पार्नु परेन। त्यो केटीहरू भने त्यो केटीहरू छैन यार। ऊ त्यो बसेर फोटो खिचौँ नि, ऊ त्यो बसेर खिच्ने कता खिच्ने?
फोटो खिच्ने हेर मान्छे त मैले पछि आउँदा खिचाउनु लाग्यो, मान्छे हेर भनेर पो हो नि।
म खिच्छु क्या, तिमी नखिच नि यार, म खिच्छु नि यार।
कहाँ खिच्ने हो?
एउटा त्यो उभिएर खिच्ने हो यस्तोमा कि, एउटा फेरि उयोमा बसेर लभमा बसेर खिच्नु पर्ने।
ए लभमा बसेर खिचिदिने ल।
हामी चाहिँ फर्किन लागिसक्यौँ यार। विशाल कस्तो छ, एकचोटि घुमाउन यार, जाने मनहरूसँग सर र दुलम
आफ्नो बनाउनु पर्छ भलाइमा तिमीले त्यो
के हुन्न कि केटीहरूसँग दुलम आफ्नो परिवार विदेश लगाएर
पछि आएर बोलाउँ न है। विदेशमा मलाई त विदेशमा भेटेर आएको थियो
धन्नै थोक्यो यार, केही छैन। हामी चाहिँ फर्किन लागिसक्यौँ। यतातिर खिच्ने क्या विशाल, यता यो फोटो अन्त नखिचौँ नि। ए यार आज अलिक खासै जाँगर लागिरहेन क्या। घरे घचा चुरीसम्म चाहिँ हातले आइसक्रिम बेचिरहेको छ नि। अँ छ भाइ, डायमन्ड बिके भलग छ, डायमन्ड बिके भलग केमा गएर सब्सक्राइब गर्दै ल। ल
भाइहरूलाई देखाइदिनु न बर्थडेको के होला।
कसको बर्थडे हो?
ए ल ल ल ल
ओके छ, तिमी देख्यौ।
ल। विशालले चाहिँ हामीलाई स्केट पार्क लग्दैछन्। स्केट पार्कमा चाहिँ हामी पहिला पनि आएको थियौँ होइन, अनि फेरि अहिले पनि जाँदैछौँ। यहाँनिर चाहिँ विद्यालय एउटा स्कुल छ होइन, यो जनज्योति भन्ने स्कुल छ, त्यसले गर्दा पनि धेरै धेरै भिड हुन्छ क्या यार। अनि विशाल चाहिँ स्केट पार्क जान लाग्छ। अनि अहिले म त खेल्दैन बारे होइन, विशाल चाहिँ खेल्छु भनेको छ, सिकाइदिनु पर्ला। म चाहिँ कुरो हुन्छ फेरि। विशाल त फेरि बाउ जस्तो मान्छेहरू, बाउ जस्तो मान्छे। स्केट पार्क आइसकेका छौँ। लड्कीहरू देख्न सक्नुहुन्छ, फेरि लड्कीहरू भित्र आयो होला कि तिनीहरू देखिरहेको छु सेतो सेतो ड्रेसवाला।
आछन्।
होला कि भित्र भित्र जाने कहीँ?
खै त यो
आऊ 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 त्यसरी हान न, आऊ न, आऊ कि जाऊँ।
झुलुक्क हेरेर आउँला नि।
ओके, तिमी खेल्दैनौ?
आउन।
भित्र चाहिँ जाऊँ न होइन, कस्तो कस्तो खेल्दा रहेछन् भाइ बहिनीहरू। स्केट खेल्न आओस्। स्केट पार्क भ्रमण भिजिट गरेर आयौँ, खेल्न चाहिँ खेलेनौँ, सर हेऱ्यौँ अनि त्यहाँको हरियाली हेऱ्यौँ, जाने मनहरू हेऱ्यौँ अनि फर्किँदैछौँ। अब चाहिँ सायद अब हामी चाहिँ घरतिर लाग्छौँ होला। हेर्नु स्पिड हाँकेको छ।
अनि तिन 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 20 वर्ष छ कि त्यस्तो। लेकिन के मैले यताउता गर्दाखेरि बराबरै भेटेको तिन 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 छ। मैले अब बनाउनु केही
सो फाइनली अहिले चाहिँ हामी घर पनि आइसक्यौँ होइन। विशाल चाहिँ उता त पछाडितिर गएको छन्। अनि सबै काम भ्याएर पनि आज चाहिँ घर पनि आइसक्यौँ। चाबी कहाँ राख्नुहुन्छ? सो आजको बुकिङ अनि यताउता धेरै दिनपछि घरैतिर पनि घुम्यौँ। आजको दिन बवाल भयो। विशालको बाइकमा राइड हान्ने आज चाहिँ टक्क लाएर। अनि विशालले चाहिँ एमटी बाइक किनेको छन्, अनि अस्ति भर्खर किने हुन्। अनि आज चाहिँ टक्क घरतिर गयो उनको बाइकमा चढेर। सो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर गरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहे। भेटौँ अर्को भिडियोमा। बाई।